पहिला पहिला क्या मेरै पालोमा भनौँ न होइन, अब मेरै पालामा त त्यस्तो थियो। अब झन् हामीभन्दा अगाडिको अगाडिको त झन् कुरा के गर्नु होइन, जमानै के थियो के थियो, जमाना के भन्नु, सोच के थियो के थियो होइन, समय नै त्यस्तै। म चाहिँ मेरो चाहिँ पेट हुँदा क्या हामीले चाहिँ मैले भुँडी बोक्दा भनौँ न होइन, के अरे 3 महिनाको हुँदाखेरि म पातलै थिएँ। 3 महिनाको हुँदाखेरि सासू मम्मीले चाहिँ आमाले चाहिँ लु माइली बुहारी जिउ देखिन थालेछ, अब अलिकति ठुलो लुगा अलिकति खुल्ला लुगा लगाएर कपडा लगाइसके पछाडि पनि सलले छोप्ने, लाज हुन्छ छोरी मान्छेलाई, छोरा मान्छेको अगाडि धेरै उभि नराख्ने, सरम हुन्छ, उठ्दा बस्दा अब ख्याल गर्ने है त, तेरो जिउ देखिन थालेछ भनेर मलाई भन्नुभएको थियो होइन। अनि त्यही अनुसार मैले पनि ए हो रहेछ भनेर त्यसकै भोलिपल्टदेखि कपडा पनि ठुलो लगाएर होइन, अब 3 महिनाको पेट अब कत्रो हुन्छ, हामी अब बोक्ने देख्नेलाई त थाहा छ, त्यहाँदेखिको छोपेको कति सरम हुन्थ्यो भन्नुहुन्छ भने अब अहिले क्या हेर्नु त राम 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 के हो भुँडी बोक्ने अरू हेरिदिनु पर्ने हामीले, राम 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 लाज लाग्यो हौ, लाज लाग्यो। कतिपय चाहिँ है, कतिपय चाहिँ अलिकति सँगै बसेर हेर्न पनि सरम लाग्ने भिडियोहरू छन् है, अलिकति विचार गरौँ न। भुँडी बोकिन्छ त, सबैले बोकिन्छ, लुकाएर पनि लुक्दैन त्यो यत्रो भकुन्डो जत्रो हुन्छ त्यो यत्रो भुँडी, छोपेर पनि छोपिँदैन, तर अति पनि नदेखाउँ। लु दही चिउरा भन्नुहुन्छ, दही चिउरा त हामी त असार 15 मा खाइन्थ्यो, धान रोप्दा रोप्दै आएर असार 15 धान रोपी पनि सकिँदैन थियो, आएर खाइन्थ्यो। अहिले त नानी पाउने बेलामा दही चिउरो अरे, फेरि मैले यसको जानकारी खासै पाइनँ, यो दही चिउरा केलाई भन्छ, यो बेबी सावर भनेको कसलाई भन्छ, अनि अर्को के पनि भन्छन् नि फेरि छ हौ यो दुई तिनवटा के के हो मैले जानिनँ क्या। अनि यो कहिले कहिले गर्छन् त, आफूले त अगाडि नै नानी पाइयो भनेर यसो बुढोलाई सोधेको, अर्कोचोटि पाउनु अनि थाहा पाउँछौ भन्नुभयो। लौ म त छक्क परेँ, अब फोटो सुट गर्नु पर्यो अरे त। ल त एल्बममा धुलाएर राख्ने हेर्न आफूलाई त छँदैछ त, दुनियाँलाई पर्दछ नि फेरि किन, ठिकै छ भुँडी छोपेरसम्म ठिकै छ, कहिलेकाहीँ त सबैसँग बसेर यसो हेरिन्छ बसिन्छ नि, ए कति लाज मर्दो राम राम नाइटो यत्रो परौ छिटेको छ भुँडी देखिएको त अलिकति लाज सरम छोप्नुपर्ने कुरा हो कि भुँडी त एक त बोकेपछि हुन त मेरो भुँडी तँलाई के चासो भन्नुहुन्छ होला, चासो त होइन कि अलिकति कस्तो आमा र म हेर्दै थियौँ नि त मोबाइल सर्ट सार्दै यत्रो भुँडी त आयो तनक्क आमा ठाउँको ठाउँ बिहोस होइन, आमा बिहोस। अब समय अनुसार मुटुमाथि ढुङ्गा राखेर नाइस स्पिच भन्नै परेछ, कङ्ग्रेचुलेसन्स भनिदिनै परेछ, ल बधाई छ भन्नु परेछ होइन। अब लाज त लागिहाल्छ नि, आँखा हुन् हामी समानका हुनुहुन्न, आमा बुवाहरू पुराना विचारका हुनुहुन्छ, सासू ससुराहरू, लाज हुन्छ कि हुँदैन भन्नु त, सबैजना फ्रेन्ड हुन्छन्, फेसबुकमा हुन्छन्, टिकटकमा हुन्छन्, लु अरू अरू सामाजिक सञ्जालमा लु साथी साथी हुन्छन्, देखिन्छन्, सरम त हुन्छ नि त। सबै तपाईँ हामी जस्तै यङले कुरा बुझ्नेले कहाँ चलाउँछन् त हौ, अनि बुवा आमा पनि हुनुहुन्न, लाज भयो कि अलिकति। सबैको त म भन्दिनँ होइन, तर कतिपय धेरै जस्तो चाहिँ अब लु फोटो गर्नुभयो त सर्लक्क भुँडी छोपेर पनि त फोटो त खिचिँदैन र, खिचिन्छ नि त। अनि यहाँ माथिको पनि यहाँ माथि, अनि यहाँ तलको पनि यहाँ तल लगाएर त्यो भुँडी मात्रै फ्याँस्स नि नाङ्गो भुँडी देखाएर चाहिँ गर्न खोजेको के हो भन्ने कुरा मलाई चाहिँ लागेको। अलिकति त फोटो र भिडियोमा हेर्दा त अब भन्ने जस्तो हुन्छ कुनै कुनै चाहिँ होइन। अब त्यही हेर्दा त राम क्यामेराम्यान ठाउँको ठाउँ लडेन भनेको हौ, राम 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 राम। अनि चुम्मा चाटी फेरि अलिअलि होइन, खाने मुखलाई खुवाउनु हौ, खाने मुखलाई चाहिँ खुवाउँ, यता भुँडीबाट घोच्या छ, खुवाएको छ, ए तमासा देखाएको छ। पहिला सेफ ल्यान्डिङ हुन दिउँ क्या बच्चालाई, पहिला राम्रोसँग सुत्केरी हुन दिउँ, अनि त्यस पछाडि उसलाई हो क्या चाकर गर्नुपर्ने। बाहिरबाट खुवाएर चाटेर त भित्रको बच्चा त स्वस्थ हुँदैन है, हुँदैन। ए अनि त्यो बेलुन, ए बेलुन फुलाएका छन्, भुँडीमा हालेका छन्, घोचेका छन्, ए म बेबीको फलानु, म बेबीको ढिस्कानु, राम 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 राम। बेबी जन्मिनै पाएको छैन त। अनि कताको के, हामीलाई त ए कुकुर नानी पाउनु कहिले कहिले कुकुर बुन्छ सहिले भन्नुहुन्थ्यो एउटा यसो लु नि त आमा, अब त पाउने बेला भयो, एउटा भोटो ल्याउँ टपरा खासु हुँदैन भन्नुहुन्थ्यो आमाले। यो त अशुभ मानिन्छ, जन्मिसके पछाडि सबै कुरा गर्नुपर्छ, जन्मिनेभन्दा अगाडि केही पनि गर्नु हुँदैन भन्नुहुन्थ्यो क्या आमाले। हामीले त्यही अनुसारले गऱ्यौँ। हुन त अहिले त्यो जमाना त रहेन नि त, अहिले त अगाडि नै के के छ त देखिरहेको छ। हुन त मलाई त्यो नराम्रो भन्न खोजेको चाहिँ होइन, होइन गर्न पाइन्छ, तर अलिकति देख्दा पनि लाज हुने कुरो चाहिँ नगरौँ है, अलिकति लाज हुने, मलाई चाहिँ लाज लाग्यो, हाम्रो आमालाई र मलाई चाहिँ अलिकति सरम लाग्यो। के गर्नु त नि अब, देखाउने कुरो देखाउँ, लुकाउने कुरो लुकाउँ, छोप्ने कुरो छोपौँ, लाज मान्ने कुरो लाज मानौँ है।
जेठाजु, आमा, बुबा, आफ्ना आफन्त, आफूभन्दा ठुला सरम अलिकति हुँदो रहेछ नि त। मलाई चाहिँ लाग्यो, मलाई भन्न चाहिँ मन लागिरहेको थियो अस्तिदेखि, यो सावर के रहेछ नुहाउने भनेको त अब यो न्वारनको दिन नुहाइदिन्छ नि त। दही चिउरा, दही चिउरा चाहिँ खाएका छैनन्, मासु र भात गमगमी खाएका छन्, दही चिउरा भने नाटकै नाटक के हो। फेरि तँलाई के टाउको दुख्यो त, अरूले त्यसै गर्नु चाहिँ भन्नु होला, टाउको त दुखेको होइन, हेर्दा हेर्दै कस्तो तर्सेँ म त अस्ति एक दिन तर्सेँ। राम राम नारायण, के जमाना आएछ, हामी त छोपेर हिँड्थ्यौँ, देखाएर हिँड्ने दिन आएछ बुढी भन्ने लागेको है मलाई, त्यति भन्न आएको म। चित्त दुखाइ होइन, यसो गफ।